रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
अचम्मित पार्ने पीडा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा र दीर्घकालीन पीडा खुसी मनाउने विषय होइन। पीडाको दुःखमा आनन्द गर्ने एकमात्र तरिका भनेको त्यसले मलाई येशूको काखमा धकेल्न दिनु हो। इमान्दारीपूर्वक पीडाको यो परीक्षालाई स्वागत गर्ने एकमात्र तरिका यही हो, किनभने यसमा मैले मेरो दुःख भोग्ने मुक्तिदाता पीडाको पुरुषसँग आफूलाई जोड्नमा ठूलो आनन्द पाउँछु र त्यो नै साँच्चै खुसी मनाउन लायकको एकमात्र कुरा हो। तर म त्यो तरिकाको लागि पनि खुसी मनाउन सक्छु जसरी मेरो दीर्घकालीन पीडाले सुसमाचार बाँड्ने आधार तयार गर्दछ। र यदि तपाईँ पीडामा हुनुहुन्छ भने तपाईँ पनि त्यही गर्न सक्नुहुन्छ। त्यसो भए परमेश्वरले तपाईँको दीर्घकालीन अवस्थालाई उहाँको सुसमाचारलाई अघि बढाउन कुन तरिकाले प्रयोग गर्न सक्नुहुन्छ? केवल उहाँले तपाईँको बाटोमा राख्नुभएका मानिसहरूको बारेमा सोच्नुहोस् र उनीहरूप्रति तपाईँको प्रतिक्रियाबारे सोच्नुहोस्। तपाईँ पीडामा हुन सक्नुहुन्छ, तर के त्यहाँ कुनै परिवारको सदस्य वा साथी हुनुहुन्छ जसले तपाईँलाई नियमित रूपमा मद्दत गर्नुहुन्छ? के तपाईँ उहाँहरूलाई धन्यवाद दिन एकछिन रोकिनुहुन्छ? ओहो, मलाई थाहा छ कि मलाई पीडासँग जुझ्न मद्दत गर्ने मानिसहरूप्रति म कति कृतज्ञ छु। चाहे उनीहरू मेरा लागि प्रार्थना गरून्, मलाई अस्पताल लैजाउन्, मेरो दुख्ने ढाँट दुख्दा तन्काउँछन् र मेरो घाँटी पनि। त्यसैले कृपया तपाईँको आवश्यकताहरू पूरा गर्ने अरूलाई धन्यवाद भन्ने बानी बसाल्नुहोस्। मेरो मतलब तपाईँको अवस्थाहरूबाट आएका ती धन्यवाद त्यसले ठूलो अर्थ राख्छ। अर्को कुरा, डाक्टर र नर्सहरू र यहाँसम्म कि तपाईँको औषधि दिने व्यक्तिको बारेमा सोच्नुहोस् जो तपाईँको मनोवृत्ति वा तपाईँको गवाईबाट प्रभावित हुन सक्छन्। उहाँहरूलाई धन्यवादका शब्दहरू लेख्न एक मिनेट समय निकाल्नुहोस्। सायद तपाईँको शल्य चिकित्सक वा फिजिकल थेरापिस्टलाई र एउटा प्रोत्साहन दिने बाइबलका पद समावेश गर्न निश्चित हुनुहोस्। अर्को कुरा, तपाईँको ओछ्यान, तपाईँको हिँड्ने प्लास्टर जुत्ता, तपाईँको बैशाखी वा तपाईँको व्हिलचेयर, यसले आराधना र अन्तर्विन्ती प्रार्थनाको लागि कस्तो शक्तिशाली मञ्च प्रदान गर्दछ। परमेश्वरले प्रेम गर्नुहुन्छ जब उहाँ तल हेर्नुहुन्छ र उहाँले आफ्ना मानिसहरूलाई हिँड्ने बैशाखी वा प्लास्टर जुत्ताबाट वा दुःखको ओछ्यानमा उहाँलाई प्रशंसाको बलिदान चढाएको देख्नुहुन्छ। र यदि तपाईँ पीडामा हुनुहुन्छ भने तपाईँ र म दुवैलाई थाहा छ, खुसी मनले प्रभुको प्रशंसा गर्न सजिलो छैन। तर जब तपाईँ त्यसो गर्नुहुन्छ, परमेश्वरको महिमामा केहीले पनि त्यसरी चमक थप्दैन, किनभने उहाँले चिन्न सक्नुहुन्छ कि तपाईँको प्रशंसाले तपाईँलाई केही मूल्य चुकाइरहेको हुन्छ र त्यसले तपाईँको आराधनालाई उहाँको आँखामा अझ बहुमूल्य बनाउँछ। त्यसैले याद गर्नुहोस्, तपाईँको पीडा बलिदानको लागि प्रशंसाको मञ्च हो। यो येशू मार्फत मात्र सम्भव छ कि हामी प्रशंसाको बलिदान चढाउन सक्छौँ। किन? किनभने येशू हाम्रो लागि परमेश्वरको बलिदान हुनुहुन्छ। त्यसो भए के हामीले केवल शब्दहरूको बलिदान दिनु भनिएको हो? कहिले होइन। र यहाँ अर्को कुरा छ, सबैलाई आफ्नो समस्याहरू सुनाउनुको सट्टा परमेश्वरलाई तपाईँलाई एक वा दुई प्रार्थना गर्ने साथीहरूसँग जोडिदिन भन्नुहोस्, जससँग तपाईँ आफ्नो पीडा इमान्दारीपूर्वक बाँड्न सक्नुहुन्छ। उनीहरूलाई तपाईँको बोझ उठाउन दिनुहोस्, गुनासो गर्नुको सट्टा। याद गर्नुहोस्, प्रशंसाको बारेमा लेखिएका अधिकांश बाइबल पदहरू असहनीय परिस्थितिहरूको सामना गर्ने पुरुष र महिलाहरूद्वारा लेखिएका थिए। त्यसैले गुनासो नगर्ने बानी बसाल्नुहोस्, तर यसको सट्टा परमेश्वरलाई हरेक अवसरलाई येशूको प्रेम बाँड्ने मौकाको रूपमा हेर्न मद्दत गर्न भन्नुहोस्। मित्र, यी कुराहरूले साँच्चैकै हाम्रो पीडाको धार कम गर्छन्, साँच्चैकै गर्छन्। त्यो बुझ्नु कि तपाईँको दुःखको कुनै उद्देश्य छ, परमेश्वरको योजना छ। त्यो जान्नु कि परमेश्वर तपाईँलाई हेर्नुहुन्छ र शक्ति दिनुहुन्छ। त्यो जान्नु कि तपाईँका उद्धारकर्ताले पनि दुःख भोग्नुभयो र उहाँले तपाईलाई पूर्ण रूपमा बुझ्नुहुन्छ। यी सबै कुराहरूले पीडाको बोझ हल्का पारिदिन्छ। मलाई त यसले धेरै नै मद्दत गर्छ र यही कारणले गर्दा मैले मेरा पुस्तिका पीडा र ईश्वरीय प्रबन्ध लेखेँ र म तपाईँलाई यसको एक निशुल्क प्रति पठाउन चाहन्छु। यो आज तपाईँको लागि मेरो उपहार हो, विशेष गरी यदि तपाईँ दीर्घकालीन पीडासँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने। त्यसैले johnnyradio.org मा जानुहोस् र पेन एन्ड प्रोभिडेन्स माग्नुहोस् र तपाईँ johnnyradio.org मा हुँदा कृपया हामीलाई तपाईँको प्रार्थनाको आवश्यकताहरू बताउनुहोस्, हुन्छ? किनभने हामी जोनी र साथीहरूमा तपाईँलाई प्रार्थनामा साथ समर्थन गर्न चाहन्छौँ। याद गर्नुहोस्, जोनी र साथीहरूमा तपाईँका साँच्चै साथीहरू हुनुहुन्छ। johnnyradio.org मा। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।